हाई गाइस, आज चाहिँ क्विक, भेरी क्विक एउटा रेसिपी बनाउँ ल। मलाई चाहिँ यो खाजाको रूपमा एकदम मनपर्छ। ओहो, भर्खर फेस वास गरेर आएको, सनब्लक पनि लाउनु पाएको छैन। काठमाडौँमा नै हल्का गर्मी नै छ है। अनि भिडियो बनाउँ है, तपाईँहरू मसँगै बस्नु होला एकैछिन। अहिले चाहिँ मकैको सिजन हो भन्ने कुरा सबैलाई सर्वविदितै छ होइन। मैले मकै चाहिँ पुरा छुरीले काटेर यस्तो खोयामा चाहिँ राखेर मकैबारी दर्याम दर्याम गरिसकेँ होइन। हरियो मकै कर्याम कर्याम गरिसकेँ, तर भन्न सजिलो छ हरियो मकै कर्याम कर्याम, हरियो मकै त्यसरी खानु चाहिँ सक्दैन है, पेट दुख्छ। यहाँ चाहिँ मेरो एउटा पुरानो पुरानो तवा छ, यो तवामा चाहिँ मैले घिउ लगाएँ अलिकति। किन पुरानो छ भने अब पुरानो भइहाल्छ नि त हौ, काम चलिरहेछ। अनि अलिकति ज्वानो लाएँ, किनभने मकै कोदोको पिठोहरू बनाउँदा नि मैले अलिकति ज्वानो लाउँछु, यसले चाहिँ डाइजेसनलाई हेल्प गर्छ के। ज्वानो फुलेपछि मैले यसमा खनाएँ सबै मकैलाई, अनि बिस्तारै सानो आगो गरेर भुट्छु। अब यसलाई चाहिँ बिस्तारै चलाइराख्ने अनि भुटिराख्ने। सधैँ कति उसिनेको पोलेको खाने, कहिलेकाहीँ त भुटेको पनि मनपर्छ। ल अब यसरी एकछिन भुटौँ। अनि अर्को साइडमा चाहिँ म चिया पनि बसाउँदैछु है। आधी लिटर दुध ल्याउँछु अनि मलाई 2 दिनलाई चिया पुग्छ के, आज र भोलि। अब यसलाई एकछिन उमालेर बाक्लो बनाउनुपर्छ है। अब बेलुका दिउँसोदेखि खाने भए चाहिँ यसमा खुर्सानी के के लाए पनि हुन्थ्यो। सिन्स मैले बिहान खाजाको लागि खानु आँटेको भएर अलिअलि मैले नुन मात्रै लगाएँ थोरै, त्यो त अप्सनल हो, नलाए नि हुन्छ त त्यो पनि। अनि फेरि चलाउँदै भुट्दै गर्ने, सानो आगो गर्नु। मकै चाहिँ अलिकति पाक्न टाइम लाग्छ, मकै पाकेन भने त पेट दुख्छ फेरि है। चलाउँदै राख्ने, बिस्तारै छोप्नु भयो भने हुन्छ, तर म आगो सानो गरेको चाहिँ बिस्तारै भुट्छु। अहिले डाइरेक्ट सुगरहरू चाहिँ एकदम कट डाउन गरेको छु मैले 50 वर्ष कटेपछि चाहिँ। सो नेपाल आएको बेलामा थोरै चिनी लाएर एक कप चिया चाहिँ खानै मनपर्छ, मिठो हुन्छ नि त नेपालको चिया। ब्रुनाई गएको बेला त खाँदिनँ म, कफी मात्रै खाने हो। अब यसमा म मरिच कुटेर लाउँछु। चियाको के के इन्ग्रेडियन्ट्स गर्दै गर्दा यसलाई फेरि फर्काइ फर्काइ चलाउन पनि नबिर्सनु होला। बिहान यसरी टन्न खाजा खाएर हिँड्ने क्या, त्यस पछाडि दिउँसोभरि कति काम हुन्छ। यही हो मेरो लन्च होइन, यो मेरो ब्रेकफास्ट पनि होइन, लन्च पनि होइन, this is my brunch. So मेहनत लगाएर तयारी गर्छु। मलाई चाहिँ मरिच लगाएको बाक्लो चिया मनपर्छ। ल अब एकछिन उमालिदिउँ है यसलाई, एकदम ठिक्क काँचमा उमालिराख्ने एकछिनसम्म बाक्लो चिया खानलाई। अनि यसमा चाहिँ मैले खाने चाहिँ टोक्ला चिया मात्रै हो है, टोक्लाभन्दा अरू चाहिँ खाँदैनौँ हामी। मजाले एक चम्ची लगाएर मजाले उमाल्ने। फेरि हाम्रो माइती घरको छेउमा भएर होला कि टोक्ला चिया नै मनपर्छ। ल टोक्ला चिया लगाएर उमाल्ने अब एकछिन, फेरि हतार नगर्ने चिया पकाउँदा। अब एट the same time हाम्रो मकै पनि रेडी हुँदैछ, रेडी हुँदैछ होइन, अलमोस्ट रेडी भइसक्यो। अब मेरो चिया चाहिँ रेडी भइसकेको छ, चिया तारौँ है। वाउ, ल हाम्रो खाजा पनि रेडी भयो। अब मैले झल्यास्स सम्झेँ कि एउटा कुरा, मसँग फ्रिजमा त एउटा कुरा पो थियो, देखाइदिइहालौँ न तपाईँलाई। मेरो फ्रिजमा त के हिजो उमा आन्टीले दिएको सुँगुरको आन्द्रा भुँडी र रक्सी लाएको क्या, याङबेन लाएको पो रहेछ हौ, झन्डै बिर्सेको। अब यो त खानुपर्छ नि, लिम्बुनीले मात्रै खान्छ क्या बिहान बिहानै यसो। यो चाहिँ मेरो ब्रन्च चाहिँ 10:30 11 बज्न लागेको छ। खतरा यस्तो खाएर हिँड्नुपर्छ। ल त guys, thank you very much for watching my video. यसरी अहिले मकैको सिजनमा चाहिँ मकै यसरी बनाएर खानु ल। Bye all.